केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताबाट उहाँलाई जिम्मेवारीबाट हटाइएको हो। तथापि उहाँले आफ्नो अधिकार अझै पनि सुनिश्चित गर्नको लागि उहाँलाई यो सफाईको मौका दिने समय भएको कारणले गर्दाखेरि उहाँ पूर्ण रूपले त्यो निर्णयमा हामी नपुगुन्जेलसम्म तपाईँले भन्नुभएको प्रश्नको जवाफ चाहिँ हामी कसैसँग पनि छैन।
जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभएको थियो, त्यही प्रस्तावनालाई आफ्नो स्पष्टीकरण भयो, त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भएको थियो। अहिले आज हामीले यो निर्णय गरिएनौँ, त्यसमा अबको महामन्त्री को भनेर।
केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताबाट उहाँलाई जिम्मेवारीबाट हटाइएको हो। तथापि उहाँले आफ्नो अधिकार अझै पनि सुनिश्चित गर्नको लागि उहाँलाई यो सफाईको मौका दिने समय भएको कारणले गर्दाखेरि उहाँ पूर्ण रूपले त्यो निर्णयमा हामी नपुगुन्जेलसम्म तपाईँले भन्नुभएको प्रश्नको जवाफ चाहिँ हामी कसैसँग पनि छैन। कोही कोही बेला मान्छे आवेशमा आएर पनि यो सबै गरेको भन्ने पनि लाग्न सक्छ। मान्छे एकदम कुल भएर पनि आफूलाई यो निर्णय चाहिँ ममाथि अन्याय भयो जस्तो लाग्यो भने पुनरावेदन गर्न सकिने एउटा स्पेस हुन्छ। त्यो भएर उहाँलाई केन्द्रीय समितिबाट महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य मात्रै रहने गरेर चाहिँ हामीले निर्णय गऱ्यौँ, त्यस्तो किसिमको निर्णय गरेका छौँ। न्याय निरूपण गर्दाखेरि कहीँ कहीँ फेरि त्यो गुनासो गर्न जाने ठाउँ चाहिँ राख्नुपर्छ। कोर्टमा पनि हामीले हेऱ्यौँ भने जिल्ला अदालतमा फैसला चित्त बुझेन भनेदेखि उच्चमा जाने हुन्छ। त्यही प्रक्रिया बमोजिम हाम्रो विधानमा पनि पुनरावेदन समितिको परिकल्पना गरेको छ। अनुशासन आयोगले निर्णय गरेको कुरा केन्द्रीय समितिमा आयो, केन्द्रीय समितिबाट पनि गरेको निर्णय चाहिँ चित्त बुझेन भनेदेखि कहीँ कतै एकपटक फेरि यसलाई रिभ्यू गर्नलाई स्पेस दिनुपर्छ भन्ने किसिमको कोणबाट यो अवधारणा आएको पनि हो। अब यो पुनरावेदन समितिमा चाहिँ हाम्रो विधानमा स्पष्ट कति दिनभित्र पुनरावेदन गर्ने भन्ने विषय चाहिँ उल्लेख थिएन। त्यही भएर केन्द्रीय समितिले आज अलिकति प्रोएक्टिभ भएर 35 दिन एउटा लामो टाइम फ्रेम, यो कुलिङ पिरियड पनि हो, यो टाइम फ्रेमभित्र आफूलाई चाहिँ कोही कोही बेला मान्छे आवेशमा आएर पनि यो सबै गरेको भन्ने पनि लाग्न सक्छ। मान्छे एकदम कुल भएर पनि आफूलाई यो निर्णय चाहिँ ममाथि अन्याय भयो जस्तो लाग्यो भने पुनरावेदन गर्न सकिने एउटा स्पेस हुन्छ। त्यो भएर यो पुनरावेदन समितिमा उहाँले 35 दिनभित्र उजुरी गर्न सक्नुहुनेछ भन्ने किसिमको निर्णय पनि हामीले गरेका छौँ। अब होइन, अब यो तपाईँहरूले यसलाई चाहिँ कस्तो नै राजनीतिक आँखाबाट हेर्नुभयो भनेदेखि राजनीतिक जवाब चाहिँ मसँग छैन, किनभने मसँग टेक्निकल उत्तर मात्रै छ। अहिलेको पोइन्टमा के हो भने उहाँलाई केन्द्रीय समितिबाट महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य मात्रै रहने गरेर चाहिँ हामीले निर्णय गऱ्यौँ, त्यस्तो किसिमको निर्णय गरेका छौँ। अब यो निर्णय भनेको हामीले गरिसकेपछि उहाँलाई यो निर्णय उहाँलाई अन्याय भयो जस्तो लाग्यो भने उहाँ पुनरावेदन समितिमा जान सक्नुहुन्छ। त्यो टाइम फ्रेम चाहिँ 35 दिन दिएका छौँ। उहाँ 35 दिनभित्र यो चाहिँ चित्त बुझेन भनेर जानुभयो भनेदेखि पुनरावेदन समितिले कस्तो काम गर्यो उहाँलाई बोलाएर यो किसिमको सबै प्रक्रियाहरू पुर्याउँछ र पुनरावेदन समितिले चाहिँ त्यो निर्णय अब सभापतिलाई त्यो उहाँहरूले जे सिफारिस गर्नुहुन्छ त्यो सिफारिस चाहिँ सभापतिलाई दिनुहुन्छ। सभापतिलाई दिइसकेपछि सभापतिले त्यो निर्णय चाहिँ फेरि केन्द्रीय समितिमा पेश गर्नुहुन्छ र अन्तिम निर्णय त्यो बेलामा हुन्छ। अहिलेको बेलासम्म चाहिँ के छ भने उहाँलाई केन्द्रीय समितिबाट हामीले साँच्चीकै केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताबाट उहाँलाई जिम्मेवारीबाट हटाइएको हो। तथापि उहाँले आफ्नो अधिकार अझै पनि सुनिश्चित गर्नको लागि उहाँलाई यो सफाईको मौका दिने समय भएको कारणले गर्दाखेरि उहाँ पूर्ण रूपले त्यो निर्णयमा हामी नपुगुन्जेलसम्म तपाईँले भन्नुभएको प्रश्नको जवाफ चाहिँ हामी कसैसँग पनि छैन। त्यो विषय मैले बोल्ने मेरो क्षेत्राधिकारभन्दा बाहिरको विषय भयो। प्रवक्ताज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो विषय राख्नुहोला। मेरो सवालमा चाहिँ तपाईँहरूले मलाई जुन जिज्ञासा राख्नु भएको छ आज केन्द्रीय समितिमा के भयो त्यो बारेमा मात्रै मैले विचार राखेँ।
जस्तो कानुनी रूपमा सरकारको चाहिँ के हुन्छ, के हुनुपर्छ?
त्यो धारणा म संसदमा गएपछि त्यो छुट्टै खालको स्पेसमा दिउँला। यो स्पेसहरू चाहिँ हामीले मिक्स गर्नु हुँदैन जस्तो लाग्छ है।
डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन पार्टीको विधानको धारा 56(3 बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभएको थियो, त्यही प्रस्तावनालाई आफ्नो स्पष्टीकरण भयो, त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भएको थियो। अहिले आज हामीले यो निर्णय गरिएनौँ, त्यसमा अबको महामन्त्री को भनेर। 2081 साल असार 25 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा बसेको हाम्रो केन्द्रीय समितिको बैठकको केही विशेष एजेन्डा र केही विविध एजेन्डाहरू थियो। त्यसमा हामी आज बिहान 7:30 बजेदेखि नै बैठक बस्यौँ र त्यसको केही निष्कर्ष र निर्णयमा हामी पुगेको छौँ।
यसको आजको निर्णय म तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। मिति 2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। म फेरि अन्तिमको वाक्यांश पढ्न चाहन्छु। पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो। त्यो आज निर्णय भएको छैन। यो आज अनुशासन विभागले दिएको सिफारिस प्रतिवेदनमा छलफल गरेर भएको यो दुईवटा निर्णय बाहेक अरू कुनै पनि यससँग सम्बन्धित निर्णय भएको छैन। पार्टीले स्पष्टीकरण बुझेको हो, तर विधिवत रूपमा हुनुपर्ने, अब जस्तै आज अनुशासन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको केही तर्क अनुसार उहाँले असार 19 गते पार्टीको बैठक सुरु हुनुभन्दा अगावै जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभएको थियो, त्यही प्रस्तावनालाई आफ्नो स्पष्टीकरण भयो, त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भएको थियो। प्रश्न सोध्नुभन्दा अगाडिको उत्तरलाई कसरी स्पष्टीकरण मान्ने एउटा कुरा, अर्को कुरा त्यसमा उहाँको हस्ताक्षर र उहाँले कसै विशेष व्यक्ति वा समितिलाई वा जिम्मेवार पदलाई सम्बोधन गरिएको पनि छैन। त्यसैले गर्दा प्रक्रियागत रूपमा त्यसमा त्यो स्पष्टीकरणमा पुर्याउनु पर्ने विधि प्रक्रिया नपुर्याइएको भनेर प्रतिवेदनमा उल्लेख छ। जस्तै अन्तिममा हामीले राखेको साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो भनेपछि त्यो स्पेस त बाँकी रहन्छ नि। कानुनी रूपमा उहाँले पुनरावेदनको लागि निवेदन दिनुभयो, त्यो चित्त बुझ्दो भयो रे भने त फेरि फर्किन सक्ने सम्भावना रहने भएकोले कानुनी प्रक्रिया अनुसार सोभिताजीले उहाँको क्षेत्रगत ज्ञान भएकोले गर्दा अहिले आज हामीले यो निर्णय गरिएनौँ त्यसमा अबको महामन्त्री को भनेर, किनकि त्यसमा हामीले कानुनी छलफल, कानुनी सल्लाह र कानुनी विभागको सिफारिस छलफल पनि आवश्यक रहन्छ। सोभिताजी के थपिदिनुहुन्छ?